नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा हजुरहरूलाई स्वागत छ। आज मैले प्याज, लसुन, अदुवा, बेसार, टमाटर, जिरा, टिमुर, जेमु, ज्वानो, मेथी सबै मिसाएर कोदोको पिठो र मिक्स दालहरू मिसाएर एउटा सुप बनाउन लागेकी छु, जाडोको दबाई। यसमा हजुरहरूले हेर्नुहोला र यसरी नै सम्पूर्ण कुराहरू राखी अनि त्यहाँबाट घरमा यसरी नै बनाएर खानुहोला। यसलाई सबभन्दा सुरुमा घिउ चाहिन्छ। अब यो घिउ तातिसक्यो। अब मैले यहाँ मेथी पुर्याउन लागेकी छु। त्यसपछि म यो के हो भन्नु होला हजुरहरूले, यो मरट्टी हो कि मरट्टी सुपमा मिठो हुन्छ, अलिअलि रम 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 हुन्छ। त्यस्तै गरी म यो जिरा हो, जिरा फुराउन लागिरहेकी छु। अलिकति थोरै जस्तो लागेर फेरि मैले अलिकति थप्न लागेको छु। जिरा अलि स्वाद आउने गरी राख्न पर्यो भनेर। यो अघिकै जिरा हो साथीहरू। अब पालो आयो मरट्टीको। 4-5 वटा जाना मरट्टी, यो सरी है मरट्टी भनेछु क्या, टिमुर पनि फुराइसके। अब बल्ल मरट्टीको पालो आयो। अब मैले यहाँ खुर्सानी काटेर चिरेर, नचिर्दाखेरि पड्किन्छ, सकेसम्म हरियो खुर्सानी नफुराएको राम्रो। आज सुप भनेर मैले यसमा यसरी एकपटक मात्रै काटेर फुराएँ। हरियो खुर्सानीमा एकदमै राम्रो पोटासियम पाइन्छ, त्यसैले मजाले टोकेर खान सक्नेलाई टोकेरै खाएको राम्रो। अब म प्याज फुराउँछु। अब प्याज पनि फुर्दै फुर्दै गएको छ। त्यहाँ सबै कुराहरू मिक्स भयो। अब मैले यसमा मिक्स दाल र कोदोको पिठो मिसाएर अब मस्तसित चलाउँछु। मैले त्यहाँ टमाटर, हरियो लसुनको पात सबै फुराइसकेकी थिएँ, त्यही भएर यो लास्टमा मैले कोदोको पिठो र मिक्स दालको पिठो एकै ठाउँ मस्त चलाउँछु। अनि त्यहाँबाट एक अङ्खरा तातो पानी, उमालेको तातो पानी, फेरि डल्ला पर्छ, त्यही भएर चिसो पानी डल्ला पर्छ, तातो पानी नै राख्नुपर्छ। बिस्तारै बिस्तारै चलाउँदै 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 राख्दै जानुपर्छ, डल्ला पर्न हुँदैन। कोदोको पिठो एकदम डल्ला पर्छ अनि त्यो दालहरू पनि पछि त फुक्छ, पहिला डल्ला पर्ने सम्भावना, त्यही भएर तातो पानीमा हल्का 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 सानो सानो आगो मिलाइकन चलाइरहनु पर्छ। यता खाना पनि पाक्न लागेको छ। यो अगाडि पुऱ्याउँदा ज्वानोको स्वाद आउँदैन भनेर पछाडि पुऱ्याएपछि कुटुक्क टोकिन्छ भनेर मैले त्यो ज्वानो पाक्छ सानो भनेर मैले यसरी माथिबाट बल्ल ज्वानो राखेँ स्वाद आउनको लागि। अब रेडी हुँदैछ, रेडी हुँदैछ, अझै पकाउन पर्छ यसलाई। चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै अब यो यसरी यो बक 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 भएर बिस्तारै घट्दै गएको छ, राम्रो भएको छ। अब एकछिनमा यो खानको लागि तयारी हुन्छ। हेर्दै जानुस्। हजुरहरूले पनि यसरी नै बनाएर घरमा खानुहोला। देख्दाखेरि कस्तो के हो र भन्ने हुन्छ, तर यो यति स्वस्थवर्धक हुन्छ, खाने मान्छेहरूलाई मात्रै थाहा हुन्छ। अब लास्टमा आयोडिन, पहिला नुन राख्दाखेरि जान्छ भनेर नुनको आयोडिन पछि मात्रै नुन राखेको। अलिकति एक चम्चा सानो चम्चा भरि र अलिकति पछाडि फेरि थप्ने, पुरै 2 चम्चा होइन। अब यता खाना पनि सिटी लगाइसक्यो, उता त्यो पाकिरह भक्ति, कोही डल्लो परेको छैन, मजासित पाकेहा। यस्तो मिठो हुन्छ कि मलाई आशा छ। अब रेडी भयो। म आफैले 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 बनाएको कुराले गर्व गरिरहेको छु, पक्कै पनि मिठो हुन्छ भनेर। हेर्नु न हजुरहरू, ल 2 सिटी लाग्यो खानाको। अब खाना पाक्यो, यो पनि पाक्यो। अब जाडोमा चरापचुरुप चरापचुरुप साह्रो म चुलो बन्द गरेँ खानाको। अब यसलाई पनि कहीँ डल्ला पर्नु नदिने मेरो हर प्रयास छ, चलाएको चलाइछु मिठो खाना भनेर। अब मैले रेडी भयो, यसलाई कचौरामा निकालेँ खानाको लागि। तातो छ साथीहरू, कस्तो स्वाद आउला हो, मलाई त्यही छ। अब यसमा देख्दा राम्रो देखिने अनि खाँदा स्वाद आउनको लागि हरियो धनियाँ फर्र माथिबाट छिरालेर अनि एउटा हरियो खुर्सानी कडक्क टोक्नको लागि एउटा सजावट पनि हुने र खानको लागि स्वस्थ पनि हुने। ल हेर्नु, हेर्दा हेर्दै यो त रेडी भयो है साथीहरू। वाउ, कति राम्रो। म यसलाई अब खाइहाल्छु है। हजुरहरूले पनि यसरी नै बनाएर अल्छी नगरिकन बनाएर खानु। अब म यो कस्तो छ हजुरहरूलाई खाएरै भन्ने छु, एकैछिन वेट गर्नुहोला। भिडियो पक्कै नै अन्त्यसम्म हेरिदिनु भयो नि, अनि अन्त्यसम्म हेरिदिइसकेपछि के गर्न भुल्नु हुँदैन। मैले हजुरहरूलाई धन्यवाद दिन र हजुरहरूले मेरो भिडियो सेयर र सब्सक्राइब गरिदिन। वाउ, खाना निकै मिठो होला जस्तो थियो, मुख रसायो आफैले आफैलाई खाएको देखेर। ल मिठो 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 मिठो, सबै आफैले गर्नुपर्छ। ल हेर्नु, वाउ कति मिठो कि। ल हजुरहरूले नि यसरी नै खानु होला, मिठो दामी यम्मी भएछ यम्मी। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धन्यवाद। हेर्नु त कस्तो राम्रो भयो। अब मैले यसलाई कचौरामा झिकेर खानासँग खानको लागि रेडी गराउन लागिरहेकी छु। अब यसमा मैले माथिबाट फरर हरियो धनियाँ हर्र बास्ना आउने गरी र एउटा हरियो खुर्सानी राखेर हेर्नको लागि पनि राम्रो र खानको लागि स्वाद र बास्ना आउने। ल हेर्नु त अब कति राम्रो मिक्स दाल र कोदोको पिठोको सुप रेडी भयो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। जाडोमा अति नै राम्रो हुन्छ, स्वाद पनि हुन्छ। मैले अब यो कस्तो भयो भनेर हजुरहरूलाई भन्ने छु। पहिला मैले यसको स्वाद चाख्ने छु, हजुरहरू हेर्दै जानुहोला है त। तातो तातो सराप सुरुप पारेर पहिला पहिला यसलाई आमाहरूले के भन्नुहुन्थ्यो, फाँडो पकाउने भन्नुहुन्थ्यो। नहाँस्नु होला, यो फाँडो हो। अहिले आएर आधुनिक भाषामा यसलाई सुप भनेको हो। तर आमाहरूले हामीलाई चाहिँ कहिलेकाहीँ दिँदाखेरि ल केटकेटी हो आज फाँडो पकाएछ, ल छिटो पनि हुने तातो पनि हुने सन्चो पनि हुने भन्नुहुन्थ्यो के। आज यही सम्झना आएर यसरी नै पकाएर खाएको, यति मिठो भयो कि भनेर सीमै छैन। ल देख्नुभयो नि, ल कति मिठो रहेछ। हजुरहरूले पनि यसरी नै बनाएर खानु है त। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै पनि धन्यवाद। अनि हजुरहरूले यो भिडियो सेयर र सब्सक्राइब गर्न पक्कै पनि भुल्नुहुने छैन।